18 गतेदेखि 25 गतेसम्म मुसिकोट नगरपालिकाको बराटाकोरामा यो पालिका स्तरीय महिला तथा पुरुष भलिबल आयोजना गर्नेछौँ र हामीले त्यो आयोजनाको निम्ति आज हामी पत्रकार सम्मेलन जुटिरहेका छौँ। र यो सरस्वतीमा यो खेलको विधामा हामी पालिका स्तरीय खेल खेलाउनेछौँ र त्यसमा 3 जना पालिकाभन्दा बाहिरको खेलाडी राख्न मिल्नेछ। र अहिले हामीले लिब्रो पनि बाहिरको खेलाडी चाहिँ 3 जना हुने भए त्यसमा एउटा लिब्रो पनि बाहिरको हाल्ने हामीले यसलाई सरस्वती यो नियम बनाएका छौँ। र यस भलिबलको विजेताले 5,11,000, त्यसै गरी उपविजेताले 2,61,000, त्यसै गरी तेस्रो स्थानले 1,51,000 र सान्त्वनाले 1,11,000 हामी यो पुरुषतर्फको भलिबलको पुरस्कार रहेको छ भने महिलातर्फको विजेताले 1 लाख, त्यसै गरी उपविजेताले 75,000, तेस्रो हुनेले 50,000 र सान्त्वना हुनेले 25,000 पुरस्कार महिलातर्फको टिमले पाउनेछन्। त्यसै गरी हामीले विधागत रूपमा सर्वोत्कृष्ट खेलाडीलाई 10,000, त्यसै गरी best striker 5,000, best setter, best blocker, best defender, best server, emerging player र बेस्ट कोचलाई समान 5,000 को दरले हामी पुरस्कार यो विधागत तर्फ दिनेछौँ। यो पुरुषतर्फको भने महिलातर्फको सर्वोत्कृष्ट खेलाडीले 5,000, त्यसै गरी best striker, best setter, best bowler, best defender, best server, emerging player र बेस्ट कोचलाई जनाई 3,000 का दरले हामी महिलातर्फको विधागत पुरस्कारको व्यवस्था गरेका छौँ। र यो खेलका नियमहरूमा हामीले फिफा अन्तर्राष्ट्रिय नियम रही खेलाइने, पुरुष खेल खुल्ला पालिका स्तरीय र महिला खुल्ला हुनेछ। पुरुषतर्फ एउटा पालिकाले बढीमा 3 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी राख्न पाइने र 1 जना लिब्रोको पनि राख्न पाउनेछ। खाना बस्नको व्यवस्था सम्बन्धित टिमले गर्नुपर्ने। प्रत्येक टिममा 12 जना खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक र टिम व्यवस्थापक गरी 15 जना हुनुपर्नेछ। देशका सबै पालिकाहरूलाई हामीले सहभागिताको निम्ति खुल्ला गरेका छौँ यो पटक। र एउटा पालिकाबाट एउटा मात्र टिम सहभागी हुन पाउने र अनिवार्य 3 जना खेलाडी पालिका बाहिरको राख्नुपर्नेछ। यसलाई हामीले किनभने यो एउटै पालिकाबाट आउँदा सबै टिम समान जस्तो हुने र खेल हेर्न लायक हुने र बाहिरको खेलाडी हाल्दा खेललाई झन् राम्रो हुने भएकोले 3 जना खेलाडी चाहिँ बाहिरको राख्नुपर्ने भनेर राखेका छौँ। र यो हाम्रो खेलको सरस्वती मैले हाम्रा नियमहरू र हामीले आयोजना गर्ने खेलहरूको बारेमा जानकारी गराएँ। र यो पुरस्कार राशिमा नियमअनुसार हामीले 25% लागिने करकट्टी चाहिँ कति हुन्छ, पुरस्कारको करकट्टी गरिनेछ भनेर हामी सूचनामै गरेका छौँ। र यो खेललाई सफल।